दर्शकवृन्द, गण्डकी टिभीमा यहाँहरूलाई स्वागत गर्दछौँ। सदा झैँ आज पनि देशको घटना परिघटनाहरूलाई समेट्दै राजनीतिक बहसको निम्ति हाम्रो स्टुडियोमा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभा सदस्य चन्द्रबहादुर राईज्यूलाई निम्त्याएका छौँ। सर्वप्रथम यहाँलाई हामी हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ चन्द्रज्यू।
धन्यवाद।
अनि आजभोलि के गरी बिताइरहनु भएको छ तपाईँको राजनीतिक जीवन?
अहिले त सङ्गठनले दिएको जिम्मेवारीलाई वहन गर्ने उसमै छु होइन।
हजुर।
अब केन्द्रीय कार्यालयमै मेरो चाहिँ बेसी बसाइ हुन्छ।
हजुर। अनि केन्द्रीय कार्यालयमा आजभोलि कार्यक्रमहरू के कस्तो चलिरहेछ?
केन्द्रीय कार्यालयमा अहिले तत्काल चाहिँ हाम्रो यो प्रत्येक शनिबार प्रशिक्षण कार्यक्रम चलाउने भन्ने चाहिँ छ होइन।
हजुर।
र यो अब सुरुवात पनि भइसकेको छ र यो निरन्तर हुनेछ।
हजुर। यसै गरी यो तपाईँहरूको यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ केन्द्रीय सर्वोच्च सभाको सदस्य पनि हुनुहुन्छ। यो बेला मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहिरिएका केही साथीहरूले अर्को पार्टीहरू खोलेका रहेछन्। पार्टीको नाम पनि फरक गरेर, चुनाव चिन्ह फरक गरेर, तर डाक्टर गोपाल गुरुङज्यूको नाम लिने फोटो राखेर कार्यक्रमहरू गरेको पाइन्छ। यसमा एमएनओलाई टेवा पुगेको छ कि के छ यसले?
यो चाहिँ खास गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई टेवा भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानब डाक्टर गोपाल गुरुङ ज्यूको दर्शन होइन, र उहाँको जुन एउटा व्यक्तित्व छ, उहाँको जुन एउटा योगदानहरू छ, त्यसलाई अलिकति बदनाम गराउने तरिकाले, ध्वस्त गराउने तरिकाले अगाडि बढेको देखिन्छ होइन।
हजुर। हजुर। हजुर।
किन भन्नुहुन्छ भने यो चाहिँ एउटा जो पनि महान व्यक्तित्वहरू जन्मिन्छ, त्यस पछाडि चाहिँ त्यो महान व्यक्तित्वलाई, त्यो महान उसको व्यक्तित्व र उसको योगदानलाई चाहिँ खतम बनाउनको लागि चाहिँ त्यस्तो खालको खेलहरू खेलिन्छ कि, जबकि नाम चाहिँ उहाँकै लिने होइन, तर त्यो उहाँले बनाउनु भएको झन्डा, घोषणापत्र सब कुराहरू चाहिँ परिवर्तन गर्दै लाने होइन।
हजुर। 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 हजुर।
अनि चुनाव चिन्हदेखि लिएर सबै कुराहरू चाहिँ यहाँसम्म कि गोपाल गुरुङको त्यो जुन लेख्नुभएको पुस्तक दर्शनहरू पनि यसरी नै जाने हो भने भोलि परिवर्तन गरेर जान्छ यिनीहरूले होइन।
हजुर।
र यो जो हाम्रो सङ्गठनबाट चाहिँ बाहिरिएका साथीहरू छ, उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानब डाक्टर गोपाल गुरुङको चाहिँ प्रगति नचाहने, उहाँको एउटा जुन उज्जवल भविष्य नचाहने र उहाँको दर्शन सिद्धान्तले चाहिँ फलोस् फुलोस् भन्ने नचाहने साथीहरूको एउटा गतिविधि हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको अब त्यो गतिविधिले चाहिँ एमएनओलाई टेवा होइन, अब एउटा जनताहरूलाई चाहिँ दिग्भ्रमित बनाउने, अल्मलाउने काम चाहिँ गरिरहेको छ।
किन गरिरहेको होला त्यस्तो उनीहरूले? के छ र उनीहरू?
यो चाहिँ के हो त भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अर्को होइन, मङ्गोल राष्ट्रवादको दर्शन बाहेक अरू दर्शनहरू नेपालमा खासै अब चल्दैन। किन भन्नुहुन्छ भने त्यो सबै दर्शनहरू पुरानो भइसक्यो, सबै त्यो जनताहरूले चाहिँ अब खाइवरी पचाइसकेको, त्यहाँबाट केही पनि उपलब्धिहरू भएको छैन होइन। र अहिले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मङ्गोलवाद दर्शन छ, यो दर्शनले चाहिँ जनताहरूलाई एउटा सुशिक्षित बनाउने होइन, आफ्नो अधिकार अस्तित्वको निम्ति लड्न सिकाउने, समानता, स्वतन्त्रता, भ्रातृत्वमा चाहिँ आधारित रहेर चाहिँ एउटा समाज निर्माण गर्ने जुन एउटा त्यो प्रोसेस छ यो एमएनओको, त्यो प्रोसेसलाई खतम बनाउनको लागि अथवा त्यसलाई रोक्नको लागि चाहिँ या विभिन्न खाले शक्तिहरू लागि परेको छ होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू नै लागि परेको छ। त्यो शक्तिहरूको कारणले गर्दाखेरि हाम्रै अनुहारको जस्तो मान्छे देखाएर होइन, अब मङ्गोलकै अनुहार देखाएर अनि त्यो जुन वास्तविक दुश्मनहरूले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने एउटा खेल मात्रै खेलिएको छ। खास भन्नुपर्दाखेरि चाहिँ यसरी भन्न सकिन्छ।
हजुरले भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले भन्नुभयो, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति भन्नाले कसरी बुझ्न सकिन्छ? अन्तर्राष्ट्रिय शक्ति भन्नाले के एमएनओले त अन्तर्राष्ट्रिय शक्तिसँग भन्दा नि नेपालको राजनीतिसँग चाहिँ लडिरहेको भन्ने बुझिन्छ, तर अन्तर्राष्ट्रिय शक्ति कसरी आयो यसमा?
हरेक देशको राजनीतिमा चाहिँ अब त्यो राष्ट्रिय राजनीति मात्रै नभएर अन्तर्राष्ट्रिय राजनीतिहरू पनि चाहिँ इन्भल्भ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नमा आएको छ होइन।
हजुर हजुर।
किन भन्दाखेरि हरेक देशको राजनीति त्यहाँको परिवेशसँग मात्रै नभएर अन्तर्राष्ट्रिय वातावरण, अन्तर्राष्ट्रिय जुन व्यापारहरू छ, अन्तर्राष्ट्रिय पोलिसीहरू त्योसँग पनि रिलेटेड हुने हुनाले प्रत्येक देशको चाहिँ भू राजनीतिहरू त्यसरी रिलेटेड हुने हुनाले चाहिँ अब यहाँ चाहिँ यो देशमा चाहिँ चलखेल गर्नको लागि होइन, यो देशलाई बन्धक बनाउनको लागि अथवा यो देशमा अब त्यस्तो खालको शक्तिहरूसँग चाहिँ अब खेल्नको लागि चाहिँ त्यो प्रयोग गरिएको जस्तो देखिन्छ होइन।
भनेपछि त भोलि मङ्गोल नेसनल अर्गनाइजेसन पनि सरकारमा आइसकेपछि यसले उठाइरहेको मुद्दाहरू सफल भएर सरकारमा पुगिसकेपछि यसले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट जुन सरकार भन्छ त्यो सरकारले पनि त अन्तर्राष्ट्रिय सम्बन्ध त जोडिनुपर्ने होला होइन? त्यसमा कसरी लैजानुहुन्छ त फेरि अन्तर्राष्ट्रिय शक्ति भनिसकेपछि?
त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब भोलिको निम्ति अपनाउने जुन अन्तर्राष्ट्रिय पोलिसीहरू छ होइन, त्यसको विषयमा बोल्ने अधिकार त अब प्रेसिडेन्टलाई मात्रै छ होइन, अन्तर्राष्ट्रिय पोलिसीको विषयमा।
हजुर
तर पनि अब सामान्य जानकारीको आधारमा चाहिँ के चाहिँ भन्न सकिन्छ भन्दाखेरि अब जुन देशले चाहिँ एउटा मानव अधिकारको आवाजहरू उठाएको छ होइन, जुन देशले चाहिँ समानता, स्वतन्त्रता, भ्रातृत्वको कुराहरू उठाएको छ, जुन अब शक्तिले चाहिँ अब लोकतन्त्र, धर्मनिरपेक्षहरूलाई चाहिँ एउटा र प्रान्तीय सरकारलाई चाहिँ मान्यता दिएर चाहिँ त्यसको संरक्षण, त्यसको सुदृढ गर्नको लागि चाहिँ अगाडि बढेको देशहरूसँग चाहिँ हाम्रो सम्बन्ध हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। भनिसकेपछि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले लडिरहेको यानि कि तपाईँहरू भोलि सरकारमा पुगिसकेपछि अहिले तपाईँले भन्नुभयो जस्तै अब यो के अरे अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा यो विषयमा चाहिँ प्रेसिडेन्टले मात्र बोल्न पाउने भन्ने कुरा गर्नुभयो। तर पनि अहिले विश्व राजनीतिमा आइरहेको कुरा जो के अरे G7 र ब्रिक्सको जो लडाइँ छ, जुन द्वन्द्व छ, यसमा के छ मङ्गोल नेसनल अर्गनाइजेसनले भोलिको दिन चाहिँ G7लाई नै सपोर्ट गरेर जाने या ब्रिक्सको पक्षमा जाने, कसरी अगाडि कसरी देखिरहनु भएको छ तपाईँहरूले?
अब यसमा चाहिँ अब खासै म बोल्न चाहिनँ होइन, किन भन्दाखेरि अघि पनि मैले भने अब यो अन्तर्राष्ट्रिय पोलिसीको विषयमा चाहिँ अब प्रेसिडेन्टज्यूले मात्रै बोल्ने एउटा ऊ छ होइन, र म यति भन्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद। अनि मङ्गोल नेसनल अर्गनाइजेसनका नियमित कार्यक्रमहरू चाहिँ के के हुन् तपाईँहरूको? यसलाई देशव्यापी रूपमा कसरी लगिरहनु भएको छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले अब सदाझै नै अब आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको छ होइन।
हजुर
र नियमित कार्यक्रम भन्नुपर्दाखेरि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना दिवस जनवरी 1 हो होइन, त्यसलाई धुमधामका साथ हामी मान्ने गर्छौँ।
हजुर
त्यस पछाडि र अप्रिल 13 तारिक जो कि महामानव डाक्टर गोपाल गुरुङ चाहिँ जेलमुक्त हुनुभएको एउटा खुसियालीको दिन हो त्यो, त्यसलाई पनि हामी मान्ने गर्छौँ।
हजुर
र त्यसै गरी चाहिँ अब जनवरी 10 ए जुन सरी जुन 10 जो कि महामानव डाक्टर गोपाल गुरुङको चाहिँ स्मृति सभा होइन, र त्यस्तै जुलाई 27 महामानव डाक्टर गोपाल गुरुङको चाहिँ जन्मोत्सव, अनि त्यस पछाडि अगस्त 9 विश्व मूलवासी दिवस होइन, अनि त्यस पछाडि चाहिँ दसैँ बहिष्कारको कार्यक्रम जो कालो टिकाहरू लगाएर चाहिँ हाम्रो दसैँ होइन भनेर अब सबै जनताहरूलाई, सबै हिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ सुशिक्षित बनाउनको लागि
हजुर हजुर हजुर। यो विषयमा चाहिँ एकचोटि अलिकति प्रश्नाइदिनु न। तपाईँहरू अब सिङ्गो मुलुकले अब दसैँ मनाउँछ, दसैँ हाम्रो नेपालीहरूको महान पर्व हो भनेर चाहिँ के अरे देशव्यापी रूपमा दसैँ मनाउने गर्छ। कतिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यो दसैँको विरोध गर्छ, हाम्रो पर्वको चाहिँ राष्ट्रिय पर्वको विरोध गर्छ भनेर चाहिँ आइरहेको हुन्छ। तपाईँहरू फेरि कालो टिका लगाएर चाहिँ विरोध गर्नुहुन्छ, यसमा अब अरूले फेरि सेतो टिका लगाएर पनि दसैँ मनाइरहेको छ, रातो टिका लगाएर दसैँ मनाइरहेको अवस्था छ। के हो यसमा चाहिँ खास तपाईँहरूको?
त्यो चाहिँ अब यो चाहिँ प्रत्येक मानव अधिकारको कुराहरू आउँछ यहाँ होइन।
हजुर
हामीले चाहिँ अब लाउनै हुन्न भनेका छैनौँ होइन।
हजुर।
अब रातो टिका लाउनेले लाओस्, त्यो आफ्नो खुसीको कुरा हो, सेतो टिका लाउनेले सेतो टिका लाओस्, त्यो आफ्नो खुसीको कुरा हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको नीतिभित्र पर्ने यो कालो टिका लगाएर चाहिँ दसैँ बहिष्कार कार्यक्रम किन गर्छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो पुर्खा मङ्गोल पुर्खाहरूलाई मारेर होइन, अब हाम्रो राज्य चाहिँ उनीहरूले आफ्नो बनाएको, जो हिन्दू आर्यहरूले चाहिँ आफ्नो बनाएको एउटा खुसियालीमा चाहिँ रातो टिका लगाएको दिन हो त्यो। त्यो त्यहाँ त्यो त्यस त्यो दिन चाहिँ त्यो दिनदेखि चाहिँ होइन हाम्रो मङ्गोलहरूको चाहिँ एउटा किसिमको दुर्दिनको दिन सुरु भएको दिन हो होइन, कालो युगको सुरुवात भएको दिन हो। त्यस कारणले पनि अब सबै मङ्गोलहरूलाई चाहिँ यो चाहिँ हाम्रो दसैँ होइन, यो हाम्रो पतनको दिन हो भनेर देखाउनको लागि भए पनि त्यो चाहिँ कालो टिका चाहिँ हामीले प्रत्येक अब त्यो दसैँ बहिष्कारको बेला चाहिँ हामी लगाउने गर्छौँ र यो मान्ने गर्छौँ होइन। अनि त्यस पछाडि अर्को चाहिँ बलिहाङ पर्व, बलिहाङ पर्वमा चाहिँ जय मङ्गोल अभियान कार्यक्रम हामी सञ्चालन गर्ने चाहिँ यो चाहिँ हाम्रो सङ्गठनले अगाडि बढाएको चाहिँ नियमित कार्यक्रमहरू
बलिदान पर्व। अनि यहाँले भन्नुभयो जस्तो अब डाक्टर गोपाल गुरुङको जन्म दिवस पनि जन्मोत्सव पनि मनाउनुहुन्छ र यो विषयमा चाहिँ जन्मोत्सवको विषयमा केही विवादहरू बजारमा देखिन्छ, सामाजिक सञ्जालहरूमा पनि देखिन्छ।
हो।
कैयौँ जुन के अरे तपाईँहरूकै पार्टीबाट फुटाएर भनौँ या बाहिर गएका साथीहरूले कतिले चाहिँ 27 जुलाई 1935मा के अरे डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव मनाइरहेको देख्छु र कसैले 7 डिसेम्बरमा यो दुईवटा मिति देखिन परेको छ। यो कुन चाहिँ सही हो? कुन मितिलाई चाहिँ मान्नुहुन्छ तपाईँहरूले?
यो चाहिँ के हो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँको जन्म चाहिँ अब 27 जुलाई 1935लाई नै मान्ने गरिएको छ होइन।
हजुर।
अब थुप्रै आउँछ त्यस्तो कुराहरू, किन भन्दाखेरि त्यो नआउने होइन। जति पनि हामीले इतिहासलाई हेर्ने, फर्केर हेर्ने हो भने त्यस्तो एउटा महापुरुषहरू, महामानवहरू होइन, त्यस्तो एउटा विख्यात प्रख्यात व्यक्तिहरूको चाहिँ त्यस्तो विवादित कुराहरू चाहिँ ल्याउने गर्छ। र महामानव डाक्टर गोपाल गुरुङको पनि त्यो एउटा जन्म दिनलाई चाहिँ विवादित बनाउने प्रयास गरिएको छ होइन। त्यो विवादित बनाउनुको अब भित्री रहस्य पनि छ हुनसक्छ होइन। र मेरो अनुमान चाहिँ के छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङलाई चाहिँ विवादित बनाएर होइन, उनको जन्मलाई नै विवादित बनाएर चाहिँ उहाँलाई चाहिँ बदनाम गराउने एउटा षड्यन्त्र हो होइन। र उहाँले चाहिँ आफ्नो पुस्तकमा पनि लेख्नुभएको छ होइन, 27 जुलाई 27 1935लाई नै।
हजुर।
र हामीले हिसाब गर्दा पनि, हिसाब गरेर आउँदा पनि उहाँले जति बेला चाहिँ अब 1952 होइन, 1952मा चाहिँ उहाँले चाहिँ आफ्नो यो इलाम होइन, अनि पाँचथर इलाम हुँदै कोल्बुङ हुँदै यता उहाँको पुर्ख्यौली थलो भ्रमण गर्नुभएको इतिहास छ होइन। त्यो उहाँले आफ्नो पुस्तकमा पनि लेख्नुभएको छ। र त्यस पछाडि चाहिँ इलामको कोल्बुङमा चाहिँ अब 1953मा 1953मा चाहिँ बाख्राकोट टाट्नामा स्कुल खोलेर मैले स्कुल सञ्चालन गरेको हो भन्ने कुरा चाहिँ उहाँले त्यो पुस्तकमा पनि लेख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले त्यो उहाँको जन्मदिनलाई हिसाब गर्दाखेरि घटाउँदाखेरि चाहिँ उहाँ त्यस बेला 18 वर्षको हुनुहुन्छ होइन, 18 वर्षको हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँको जन्म चाहिँ 1935 होइन, जुलाई 27 नै हो। अब त्यो 39लाई हिसाब गर्ने हो भने त उहाँ 14 वर्षको मात्रै त्यस बेला देखिन्छ होइन। त्यो चाहिँ के भन्नु पर्छ भन्दाखेरि त्यो चाहिँ अलिक असम्भवको कुरा होइन, असौदिलो देखिन्छ।
14 वर्षको उमेरमा।
18 वर्षको उमेरमा उहाँले चाहिँ स्कुल खोलेको हो भन्ने कुरो चाहिँ त्यहाँबाट पनि तथ्य एउटा प्रमाणहरू चाहिँ भेट्न सकिन्छ। र त्यो अब जो अहिले त्यो प्रचारमा ल्याउँदै गरेको होइन, त्यो 7 डिसेम्बर 1939लाई हाइलाइट गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि त्यो महामानव डाक्टर गोपाल गुरुङको कुराहरूलाई चाहिँ जन्मदिनलाई चाहिँ विवादित बनाएर उहाँ पहिला पनि अब त्यो उहाँको हरेक कुराहरू होइन, जो कि सङ्गठनको कुराहरू लिएर होइन, उहाँको राजनीतिक दर्शनदेखि लिएर त्यो विपक्षीहरूले शत्रुहरूले त त्यसलाई चाहिँ बदनाम गराउन खोजेकै हो होइन। तर अब उहाँको निधनपछि अब हामीले चाहिँ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ उहाँको त्यो 27 जुलाई होइन 1935लाई नै जन्मदिवसको रूपमा चाहिँ मनाउने गरेको छ।
अनि मङ्गोल नेसनल अर्गनाइजेसनको अस्ति भर्खरै तपाईँहरूले छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुभयो मङ्सिर 9, 10, 11मा, जुन निकै भव्यताका साथ सम्पन्न भयो। त्यो बेलामा तपाईँहरूले जुन महाधिवेशनबाट आजको राष्ट्रिय आवश्यकता मङ्गोल सरकार बनाउने प्रतिबद्धता भनेर प्रस्ताव पास गर्नुभएको रहेछ। अनि यसलाई कसरी तयार गर्दै हुनुहुन्छ सरकार बनाउने मङ्गोलहरूले चाहिँ?
अब नेपालको राजनीतिलाई हेर्ने हो भने होइन, त्यो फर्केर हेर्ने हो भने अथवा अहिले चलिरहेको जुन जति पनि छ राजनीतिक उहरू छ, त्यसलाई फर्केर हेर्ने हो भने चाहिँ नेपाली जनताहरू हैन, विशेष गरी मङ्गोलहरू चाहिँ त्यो उसदेखि चाहिँ वाक्कदिक्क भइसकेको छ। त्यो हिन्दू मूलवासी मङ्गोलहरू वाक्कदिक्क हुनुको कारण चाहिँ के हो त भन्दाखेरि हरेक पार्टीहरू यहाँ छ हैन, तर त्यो पार्टीहरूको झन्डा नाम मात्रै फरक हो, तर उनीहरूको विचार, उनीहरूको दर्शन, उनीहरूको भित्री एउटा राजनीति भनेको चाहिँ हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ दबाएर राख्ने हैन, शासन सत्तामा पुग्न नदिने, हामीलाई चाहिँ आफ्नो अस्तित्व र अधिकार पनि भन्न नपाउने त्यो राजनीति लडाइँ हो हैन उनीहरूको चाहिँ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ अब यहाँका हिन्दू मूलवासी मङ्गोलहरूलाई हैन मात्र नभएर चाहिँ समग्र मानव समुदायलाई नै चाहिँ स्वतन्त्रता, समानता र भातृत्वको एउटा बन्धनमा बाँधेर चाहिँ देश विकासमा लाग्ने हैन, यो देशलाई चाहिँ अपनत्वको एउटा भावनाको विकास गराउने। अब त्यो हिन्दू दर्शन अनुसार हैन, त्यो बाहुनवाद अनुसार त यहाँ त हामीलाई त देशविहीन बनाइएको छ। हिन्दू राष्ट्र जति बेला महेन्द्रले घोषणा गरेको थियो त्यस बेला त हामीलाई देशविहीन बनाइएको थियो हैन। र अहिले जो लोकतन्त्र घोषणा भएपछि चाहिँ एउटा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार जो संविधानमा लेखिएको छ, यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङको सिद्धान्त हो, उहाँको दर्शन हो, उहाँको चाहिँ लडाइँ हो, त्यो त्यहाँनिर स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि पनि अब तपाईँ हामी चाहिँ अब यो के चाहन्छौँ भन्दाखेरि यो देशमा चाहिँ मानव अधिकार चाहन्छौँ, शान्ति चाहन्छौँ हैन। हामीले मान्छे भएर जन्मिसकेपछि मान्छे जस्तो भएर बाँच्नु पाउनुपर्छ, यो चाहिँ मानव अधिकारभित्र पर्ने कुराहरू हो। त्यस कारणले अबको जनताले चाहिँ के खोज्छ भन्दाखेरि अबको युगमा हैन, यो 21औँ एउटा शताब्दीको उसमा चाहिँ मान्छेहरूले चाहिँ त्यो सामान्य अब जस्तो जातीयताको कुराहरू उठाएर आउनेहरू पार्टीहरू पनि धेरै छ हैन। धार्मिक एउटा माध्यम बनाएर, धर्मको माध्यम बनाएर राजनीति गर्न खोज्ने पनि धेरै देखिएको छ। र एउटा संस्कारलाई हैन, संस्कारलाई माध्यम बनाएर हैन, रीतिरिवाजलाई माध्यम बनाएर अब त्यो जनताको मन मस्तिष्कमा चाहिँ एउटा उनीहरूप्रति आकर्षित बनाएर वास्तविक उसमा चाहिँ राजनीति गर्न खोजेको त्यो कुराहरू देखिन्छ। र त्यो चाहिँ अब चल्दैन। किन चल्दैन भन्नुहुन्छ भने जनताले अब चाहिँ के खोज्छ भन्दाखेरि चाहिँ शान्ति हैन, मानव अधिकार खोज्छ, समानता, हामीमा जहिले पनि समानता हुनुपर्छ हैन, स्वतन्त्रता खोज्छ र भातृत्व खोज्छ। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अख्तियार गरेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो उसमा चाहिँ अगाडि बढाएको छ दर्शन सिद्धान्तमा। त्यसो भएको कारणले गर्दाखेरि अब यो हामीले जुन महाधिवेशनबाट पारित गरेको कुरा छ जो हैन, अब त्यो चाहिँ बिस्तारै लागू हुन्छ। त्यसको लागि चाहिँ हामीले गाउँ गाउँमा गएर चाहिँ प्रशिक्षण गराउने, सङ्गठन विस्तार गर्ने हैन, त्यो कामहरू चाहिँ भइरहेको छ।
तर त्यो भन्दै गर्दा तपाईँले शान्ति, मानव अधिकारका कुरा गर्दै गर्दा अनि जनताले के अरे हामीलाई विश्वास गर्छ भन्दै गर्दा चाहिँ जनताले विश्वास गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्ने आधारहरू चाहिँ के के छ, कसरी बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
मेन आधार त अघि पनि मैले बताएँ हैन, जनताले खोज्ने भनेको चाहिँ के हो त भन्दाखेरि मानव अधिकारको कुराहरू। त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब नीतिगत रूपमा चाहिँ अगाडि बढाएको छ हैन। र अब त्यो हाम्रो साङ्गठनिक संरचनाहरूदेखि लिएर तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि कि हाम्रो साङ्गठनिक संरचना कस्तो छ हैन। अनि अब त्यसमा चाहिँ अब नारी पुरुषको कुराहरू छ, हामीमा त्यो विभेदको कुरै छैन, समानताको कुराहरू छ हैन। र अन्य जस्तो पनि हामी जहिले पनि जातिगत भावनाभन्दा माथि उठेर अनि धार्मिक एउटा सोचभन्दा अलिकति माथि उठेर अनि एउटा संस्कारगत जुन एउटा बन्धनहरू छ त्यहाँबाट माथि उठेर चाहिँ हामीले चाहिँ एउटा समग्र मानवहरूको चाहिँ नेतृत्व गर्न खोजिरहेको छ यो सङ्गठनले हैन। त्यसो भएको कारणले पनि अबको जनताहरूले चाहिँ हैन, अबको शिक्षित जनताहरूले, 21औँ शताब्दीको यो जनताहरूले चाहिँ अब लोक समुदायले चाहिँ यो बुझ्ने आवश्यक छ र बुझ्दै पनि गरेको छ। र अहिले यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनकोबाट हैन अब आकर्षित हुने लोक समुदायको त्यो क्रेज देखेर नै यो सङ्गठनलाई चाहिँ बदनाम गराउनको लागि, यो सङ्गठनलाई चाहिँ अब दबाउनको लागि अथवा अगाडि बढ्न नदिनको लागि चाहिँ यो विभिन्न खाले चाहिँ अब त्यो मुखहरू चाहिँ ताण्डवहरू रचना गरिएको छ। त्यति मात्रै नभएर चाहिँ हाम्रै अनुहारको मान्छेहरूलाई प्रयोग गरेर हैन, मङ्गोलकै कुराहरू गरेर अनि अब त्यो मङ्गोलकै जस्तो झन्डाहरू बनाएर हैन, गोपाल गुरुङकै नाम अगाडि सारेर त्यो एउटा देशमा देखा परेको छ राजनीति गर्नको लागि। तर त्यो चाहिँ वास्तवमा के हो त भन्दाखेरि अब त्यो डिभाइड एन्ड रुलको नीति अपनाएको हो हैन, मङ्गोलहरूलाई चाहिँ डिभाइड एन्ड रुलको नीति अपनाएको छ। महामानव डाक्टर गोपाल गुरुङले चाहिँ स्थापना गर्नुभएको सङ्गठन जो भद्रगोल जेलभित्र हैन 1 जनवरी 1989 मा त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन MNO मात्रै हो। र उहाँले त्यो जेलभित्रै यो सङ्गठनको चाहिँ मेनिफेस्टो घोषणापत्र तयार पार्नुभयो, जेलभित्रै सङ्गठनको झन्डा निर्माण गर्नुभयो हैन। त्यो झन्डामा चाहिँ हामीले देख्न सक्छौँ कि अब एकापट्टि चाहिँ मोटो र अर्कोपट्टि चाहिँ चुचिएर गएको छ हैन, माथिल्लो भागमा निलो, तल्लो भागमा रातो। माथिल्लो भागमा चाहिँ अब निलो भागमा चाहिँ पाँच कुने तारा छ अनि तल चाहिँ अब रातोमा चाहिँ उत्तानो परेको खुकुरी छ। यो नै हो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले चाहिँ बनाउनु भएको झन्डा यो सङ्गठनको। त्यो झन्डा घोषणापत्र लगायत उहाँको जुन दर्शन छ मङ्गोलवाद दर्शन, त्यसलाई बदनाम गराउनको लागि अहिले विभिन्न किसिमको हैन उहाँले महामानव डाक्टर गोपाल गुरुङले हामीलाई जय मङ्गोल भन्नु मात्रै सिकाउनु भएको छ हैन, जय मूलवासी भन्नुभएकै छैन। तर अहिले जय मूलवासी भन्नेहरूको सङ्ख्या पनि बढेको छ हैन। त्यो मूलवासी भनेको त हैन अब मङ्गोलभित्रै पर्ने हो, नेपालको परिवेशभित्र हेर्ने हो भने हैन। हामी मूल मङ्गोल भनेपछि चाहिँ मूलवासी भनेपछि मङ्गोलभित्र पर्ने हो। त्यसै कारणले हाम्रो नारा चाहिँ के छ भन्दाखेरि 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर भनिरहेका छौँ। तर त्यही कुराहरूलाई चाहिँ अब त्यो गोपाल गुरुङको वास्तविक दर्शनलाई ओझेल बनाउनको लागि अब त्यसलाई चाहिँ जनताहरूको त्यो एउटा आकर्षण हैन, आकर्षणलाई चाहिँ मोड्नको निम्ति चाहिँ प्रयास भइरहेको छ कि त्यस्तो खालको झन्डा नाम त्यो नामहरू गरेर। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो कार्यक्रमहरू चाहिँ यसरी अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अहिले जनताहरूको जुन मङ्गोल एमएनओप्रतिको चाहिँ अब विश्वास हैन त्यो बढेर गएको छ। त्यो बढेर गएको कारणले गर्दाखेरि उनीहरूले रोक्ने प्रयास गरेको छ। तर हामी निरन्तर खटिरहेका छौँ, जुटिरहेका छौँ, सङ्गठित भइरहेका छौँ, जुट्ने क्रममा जारी छ।
यसमा चाहिँ मलाई के देखियो त भन्दा हजुरले भने जस्तै जुन मानव अधिकारका कुरा आयो यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँका मूलवासी जुन मङ्गोलहरूको मानव अधिकारको कुरा गर्दै गर्दा मानव अधिकारका कुरा गर्नेहरू त अरू सङ्घ संस्था पनि छ, के छ मङ्गोल नेसनल अर्गनाइजेसनले ती अरू संस्थाहरूसँग पनि जुन मानव अधिकारका कुरा गर्ने मानव अधिकारवादीहरूसँग पनि सहकार्य गरेर यो विषयमा अगाडि बढाउँदै हुनुहुन्छ कि के छ मङ्गोल नेसनल अर्गनाइजेसनको?
यो चाहिँ कस्तो छ भने एउटा देखाउने दाँत र अर्को चपाउने दाँत भने जस्तै नेपालको राजनीतिमा हिन्दू आर्य बाहुन छेत्रीले खेलेको राजनीति भनेको चाहिँ दुई खालको बाटो छ क्या।
हजुर।
एउटा चाहिँ देखाउने हैन दर्शन, अर्को चाहिँ अब अख्तियार गर्ने दर्शन व्यवहार, त्यो फरक छ। उनीहरूले भन्दा मानवाधिकारको कुरा गर्छ हैन, तर यहाँनिर मानवाधिकारबाट वञ्चित भएका हैन कैयौँ मान्छेहरू छ, कैयौँ नागरिकहरू छ, उनीहरूको निम्ति एक पनि बोल्न सक्दैन। अब त्यो मानवाधिकारको ठुल्ठुलो कुरा गर्नु त सबै बाहुन छेत्री नै हुन्छ, तर पनि यहाँको असली भूमिपुत्र मूलवासी मङ्गोलहरू चाहिँ मानव अधिकार सम्पन्न छन् कि छैनन् भन्ने अहिलेसम्म सर्वेक्षण पनि भएको छैन हैन। कैयौँ मान्छेहरू चाहिँ के छ त भन्दाखेरि अब पीडित छ, तर त्यो पीडितहरूको निम्ति चाहिँ बोल्ने एउटा पनि लिएको छैन। बोली त बोल्छ तर उसलाई अधिकार दिलाउने बेलामा चाहिँ हराउँछ हैन। एउटा काण्डलाई ढाकछोप गर्नको लागि अर्कै काण्ड चाहिँ सिर्जना गरिदिन्छ, मान्छेको जनताहरूको नजर चाहिँ त्यतातिर मोडिदिन्छ हैन। त्यो मानव अधिकारको कुरा कता हराउँछ, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यहाँ मानव अधिकारवादी सङ्गठन भन्नुहुन्छ भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापनाकालदेखि यो कुराहरू उठाएर आएको छ। र भोलि हामी सत्तामा पुग्दा पनि, हामीले सरकार बनाउँदा पनि पहिलो प्राथमिकता नै हाम्रो मानव अधिकारको कुराहरू हुन्छ।
तपाईँहरूको यो सरकार बनाउने कुरामा चाहिँ चाँडोभन्दा चाँडो सरकार बनियोस्, देशमा आम लोक समुदायले पनि आफ्नो मानव अधिकार प्राप्त गर्न सकोस्। र अर्को एउटा के देखियो त भन्दा तपाईँहरूले डाक्टर गोपाल गुरुङज्यूको जुन के अरे शालिग खडा गर्दै जानुभएको देखिन्छ। यो कार्य त भोलि तपाईँहरूको सरकारमा पुगिसकेपछि तपाईँहरू अहिले भर्खरै चाहिँ अब जुन राष्ट्रिय महाधिवेशनबाट आइरहेको छ, अब सरकार बनाउने प्रतिबद्धता भनेर भनेपछि यो त सरकारमा पुगेर सरकार तौरबाट बनाउनु पर्ने कुराहरू होइन र किन अहिले नै तपाईँहरूले यो शालिगहरू बनाएर लैजानुपर्ने कारण के थियो?
यो चाहिँ एउटा महाधिवेशनको एउटा कन्सेप्ट पनि हो यो, होइन।
हजुर।
अब शालिगहरू महामानव डाक्टर गोपाल गुरुङको शालिगहरू, पूर्णकदको शालिग अथवा मूर्ति भनौँ होइन, त्यसलाई चाहिँ अब देशव्यापी रूपमा बनाउने किन भन्नुहुन्छ भन्दाखेरि अब हामीले त गोपाल गुरुङलाई भेटेका थियौँ होइन, उहाँलाई चाहिँ फेस टु फेस अब बोलेको कुरा छ, तर अब धेरै कार्यकर्ताहरूलाई त गोपाल गुरुङ कस्तो हुनुहुन्थ्यो होइन, अब कस्तो देखिनुहुन्थ्यो त्यो उहाँले चाहिँ भेटघाट गर्ने अवसरै पाउनु भएन। त्यस कारणले त्यो मूर्ति मार्फत शालिग मार्फत पनि के हुन्छ भन्दाखेरि चाहिँ गोपाल गुरुङ चाहिँ यस्तो हुनुहुन्थेछ है भनेर चाहिँ एउटा अनुभव गराउनको, फिल गराउनको लागि होइन, त्यो चाहिँ एउटा शालिग चाहिँ त्यो प्रत्येक अब भोलिको दिनमा चाहिँ देशव्यापी रूपमा चाहिँ हामी गराउने अभियानमा छौँ। त्यसो भएको कारण, त्यसो भइदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङको दर्शन त्यो जीवित रहन्छ होइन, किनभने त्यो उहाँको शालिग मूर्तिले पनि हामीलाई चाहिँ झकझकाइरहेको हुन्छ नि त होइन, कि उहाँको वास्तविक दर्शन के थियो, उहाँको वास्तविक होइन अब उहाँले चाहिँ गर्न खोजेको, लड्न खोजेको लडाइँ चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीलाई चाहिँ फिल गराउँछ होइन, महसुस गराउँछ त्यो मूर्तिले होइन, अथवा शालिगको अगाडि उभिँदा पनि। त्यस कारणले गर्दाखेरि अब महामानव डाक्टर गोपाल गुरुङले जीवित हुँदाखेरि चाहिँ होइन अब सबै जनतालाई त भेट्न पाउनु भएन, सबै कार्यकर्ताले पनि भेट्न पाउनु भएन। त्यही भएर चाहिँ उहाँले त्यो पुस्तकमा पनि लेखेर छोड्नु भएको छ कि मेरो प्रत्येक भेटलाई विदाई भेट सम्झिदिनु, मेरो प्रत्येक विदाईलाई सम्झनाको विदाई सम्झिदिनु भनेर होइन। त्यो कुराहरू हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब त्यो उहाँको मूर्ति, उहाँको शालिग अगाडि उभिएर चाहिँ होइन अब एक मिनट मौन धारण गर्दा पनि त्यो एक किसिमको त्यो फिलहरू आउँछ कि किनभने म चाहिँ अब गोपाल गुरुङकै अगाडि छु कि भन्ने त्यो महसुस गराउनको लागि पनि होइन त्यो चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ त्यो शालिग निर्माण गर्ने, हस्तान्तरण गर्ने होइन त्यो कार्यलाई चाहिँ अगाडि बढाएका छौँ।
यसरी यो देशव्यापी पुस्तकालय के अरे पुस्तकालयहरू बनाउने भन्नुभएको रहेछ। त्यो पुस्तकालयहरूमा चाहिँ के कस्ता चिजहरू राख्नुहुन्छ? पुस्तकालय राख्नुको उद्देश्य चाहिँ के हो तपाईँहरूको?
हो, यो तपाईँले सही भन्नुभयो। हाम्रो महाधिवेशनले नै पनि पारित गरेको कुरा हो यो होइन।
हजुर।
यो देशैभरि चाहिँ पुस्तकालयहरू स्थापना गर्ने होइन, त्यो पुस्तकालयभित्र चाहिँ के के कुरा राखिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हो। पुस्तकालय खोलेर मात्रै हुँदैन, त्यो पुस्तकालयमा विशेष गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङद्वारा लिखित होइन चारवटा पुस्तकहरू होइन, र उहाँले त्यो बोल्नुभएको भिडियो क्लिप्सहरूदेखि लिएर उहाँले प्रकाशित गर्नुभएको त्यो पर्चाहरू होइन, अनि उहाँले अब जो चलाउनु भएको जुन पत्रिकाहरू न्यु लाइट र थन्डरबोल्टको केही अंशहरूदेखि लिएर चाहिँ गोपाल गुरुङले जस्तै लडाइँ लड्ने होइन, मानव अधिकारको निम्ति होइन, एउटा वर्णभेदको निम्ति, रङ्गभेदको निम्ति होइन, अब स्वतन्त्रता समानताको निम्ति, भातृत्वको निम्ति लडाइँ लड्ने महान व्यक्तित्वहरू जस्तै नेल्सन मण्डेला दक्षिण अफ्रिकाका होइन, अनि अब के भन्छ यता बाबा साहेब अम्बेडकर, भीमराव अम्बेडकर, उनीहरूको जीवनी सङ्गालिएको होइन त्यो जीवनीहरूदेखि लिएर चाहिँ त्यो महान महान दार्शनिक व्यक्तित्वहरूको चाहिँ अब पुस्तक, उहाँहरूबाट लिखित पुस्तकहरू होइन अथवा जीवनीहरू चाहिँ हामी त्यहाँ समावेश गर्ने एउटा छ।
र यहाँहरूको हरेक कार्यक्रमहरूको सफलताको कामना। आज हामी यो कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ।
हजुर।
तसर्थ यो तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु र यो अन्तिममा हाम्रो आम लोक समुदायलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अन्तिममा तपाईँको मिडिया मार्फत होइन, तपाईँले जुन बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिँदै अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामी मान्छे भएर जन्मेका छौँ, तर हाम्रो अधिकार चाहिँ मान्छेको छैन। त्यस कारणले मान्छेको अधिकार भएर बाँच्नको निम्ति चाहिँ लड्न सिक्नुपर्छ होइन। त्यो लड्नको निम्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङले एउटा बाटो देखाइदिनु भएको छ, त्यो एउटा दर्शन दिनुभएको छ। त्यो दर्शनलाई अँगालेर अथवा मङ्गोलवाद दर्शनभित्र रहेर अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कार्यकर्ता भएर अगाडि बढ्दा चाहिँ त्यो हाम्रो मानवाधिकार चाहिँ प्राप्त हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि त्यो मानवाधिकार प्राप्त गर्नको लागि पनि हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डामुनि एकबद्ध हुनुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि महामानव आफूलाई चिन्नको लागि हाम्रो दुश्मन आजसम्म हामीलाई लुट्ने भुट्ने को हो हाम्रो वास्तविक दुश्मन, त्यो चिन्नको लागि चाहिँ महामानब ड.गोपाल गुरुङद्वारा लिखित चारवटा पुस्तकहरू चाहिँ खोजेर भए पनि पढ्ने एउटा म चाहिँ अनुरोध गर्दै यहाँसँग बिदा लिन चाहन्छु।
यस्तो धन्यवाद।
हस्, जय नेपाल।